कुलमान घिसिङ यो 5 वर्ष भइदिएन भने नेपाल के त्यस्तो सिद्धिन्थ्यो र कुलमान घिसिङले सोच्यो कि म त हुनैपर्छ यो 5 वर्षभित्र?
यस्तो हो, हामीले यो 3 महिना, करिब 3, 3.5 महिना जुन पर्फर्मेन्स गऱ्यौँ, डेलिभरी दियौँ, मेरो विचारमा मेरो तर्फबाट 100% गरेको छु।
अब मलाई चाहिँ लागेको छैन भने I was expecting more from Kulman Ghising भनेर मैले सोच्न पाउँछु कि पाउँदिनँ?
मन्त्रालय मैले गर्नुपर्ने काम हामीले सम्पूर्ण गरेकै छौँ, डेलिभरी दिएकै छौँ, चुनाव हुने वातावरण बनायौँ, होइन? र मेरो केसमा, म अरूको केस भन्दिनँ, अरूको कुरा भन्दिनँ, होइन? मेरो केस भनेको मैले सुरुमै सम्माननीय प्रधानमन्त्रीज्यूलाई कमिटमेन्ट गरेर आएको, म बिचमा छोडेर आउँछु। उहाँले सबै मिटिङहरूमा भन्नुभएको छ, कुलमान घिसिङ एउटालाई छुट्छ, उहाँले भनेर आउनु भएको छ भनेर, होइन? म चुनाव हुने अवस्थामा, चुनाव हुने बेलामा म चाहिँ राजीनामा दिएर जान्छु भनेरै आएको हो। र त्यो मेरो केसमा मैले पहिले पहिले कमिट गरेर आएको, अरूको केसमा म भन्दिनँ। र अर्को कुरा के हो नो, अर्को कुरा के हो भने मैले जे गर्नुपर्ने थियो त्यो काम डेलिभरी गरेको थिएँ, चुनाव हुने वातावरण बनायो।
अरूले तपाईँलाई कपी गरे हो?
र देशको लागि मैले नेक्स्ट 5 इयर्समा जुन डेलिभरी दिन्छु भनेर म लागिरहेको छु, त्यो डेलिभरी चाहिँ अझ उच्च तहको हुनुपर्छ र अझ योभन्दा धेरै माथिको डेलिभरी दिन सक्छु र दिनुपर्छ, कन्ट्रीको लागि मेरो आवश्यकता छ, मैले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर आएको हो। र म 5 वर्ष चुप लाएर बस्यो भने आफ्टर 5 इयर्स धेरै तपाईँ म right man in right place in right time भन्छु। Time is very important, होइन?
ढिलो हुन्थ्यो? ढिलो हुन्थ्यो?
ढिलो हुन्थ्यो, धेरै ढिलो हुन्थ्यो, होइन? टाइमिङ गलत हुनसक्छ, किनभने तपाईँले उमेरले पनि, तपाईँ जब उमेर ढल्किँदै जान्छ, त्यो धेरै कुरा सोच्ने, एक्ट गर्ने कुराहरू चेन्ज हुँदै जान्छ।
तर बिचमा यहाँलाई मैले रोकेँ कुलमान दाई। नेताकै रूपमा तपाईँले कन्ट्रिब्युट मात्रै गर्न सक्छ भनेर कहाँ लेखिया छ?
I'm not नेता, नेता भनेकै छैन म एउटा देशको होइन, तपाईँ बाहिर बसेर कसरी कन्ट्रिब्युट गर्नुहुन्छ?
वा पद, ल पदमा।
म चाहिँ त्यसमा कन्भिन्स छैन।
तपाईँको एक्सपर्टिजको लागि मान्छेहरू कसरी तपाईँको ढोका अगाडि लाइन बस्छ होला, यदि तपाईँमा क्षमता छ?
होइन, मैले एउटा सेक्टरमा मैले चाहिँ म कसैलाई चाहिँ आफ्नो एक्सपर्टिज सेयर गर्न सक्थ्यो होला, केही गर्न सक्थ्यो होला, तर मैले जे बुझेको छु, ब्युरोक्रेसी, पोलिटिक्स बुझेको छु र मेरो एक्सपर्टिज छ, म्यानेजमेन्टको, लिडरसिपको एक्सपर्टिज छ, त्यसले मैले राइट ठाउँमा गएन भने त्यो डेलिभरी दिन सक्दैन कि होला। मलाई
सल्लाह सुझाव दिइन्छ, लिने कि नलिने उहाँको कुरा।
उहाँको कुरा हुन्छ। यो देशमा लिन्छ, त्यो लिँदैन। अब बरु के हुन सक्छ भने, बरु के हुन सक्थ्यो भने म एडिबी अथवा वर्ल्ड ब्याङ्कमा गएर एउटा चाहिँ रिल्याक्स जीवन बिताउन चाहिँ मलाई आरामै हुन्थ्यो।
तपाईँलाई धेरै थाहा
एउटा चाहिँ क्लास लियो, एउटा चाहिँ राम्रो तलब पाइहाल्थ्यो, म बसिहाल्थेँ, होइन?
क्लास लियो, होइन, एडभाइजर।
त मेरो जीवन चाहिँ कस्तो छ भने हरेक स्टेपमा म च्यालेन्ज मात्रै लिँदै गइरहेको छु कि योभन्दा यो अर्को स्टेपमा ठुलो च्यालेन्ज, अर्को स्टेपमा ठुलो च्यालेन्ज लिँदै गइरहेको मान्छे। ए, म केही गरौँ भने हुटुटी भएको मान्छे, चुप लाएर बस्ने मान्छे होइन म। त्यो भएको हुनाले त्यस्ता अब चुप लाएर बस्नेलाई त ल अब यो एक महिनाको मन्त्री पनि खाउँ, अनि त्यसपछि
आजीवनको लागि त भूतपूर्व मन्त्री भन्ने ट्याग त लाग्यो।
होइन, एक महिना थप मन्त्री पनि खाउँ, अनि त्यसपछि चाहिँ अब अरू चाहिँ आफ्नो प्रोफेसनतिर जाउँला भने पनि मलाई त एकदमै राम्रो थियो, होइन? तर मेरो हुटुटी के हो भने यो देश बनाऊ, यो देश यसरी बन्दैन, यो देश बनाऊ। मैले त देखिरहेको छु नि, सबै प्रधानमन्त्री हेरेको छु, सबै मन्त्री हेरेको छु, कस्ता मन्त्रीले हामीलाई शासन गर्न खोज्छ। यो त हामीले त भुक्तभोगी हो नि त।
सबैको नाडी छाम्नु भएको छ भनौँ न, थाहा छ होइन, कसको पल्स रेट कतिमा चलिरहेछ, कसको कहाँ रोकिन लाग्छ भनेर।
देश कहाँ कसरी बन्छ भनेर हामीलाई थाहा छ नि। हामीले अरू मान्छे आयो भने यहाँ एक वर्ष उसलाई बुझ्नलाई लाग्छ भने हामी नेक्स्ट डेबाट काम सुरु गर्न सक्छौँ।